हाम्रो बुझाइमा चाहिँ के हो भने यो चाहिँ अलिकति सहज तरिकाले गर्न सक्ने बिजनेस हो भन्ने चाहिँ हामीले त्यसरी लियौँ क्या।
ए हजुर। हजुर। हो।
यसको कम्प्लेक्सिटिजहरूको बारेमा चाहिँ हामीले अध्ययन गरेनौँ होइन।
हो। अँ।
यसलाई हामीले कसरी यसलाई चाहिँ लैजानुपर्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो अलिकति त्यहाँनिर चाहिँ होमवर्क कम भयो भनौँ न।
हजुर। अँ।
मैले किन यो भनेको भन्दाखेरि जुन बिजनेस छ, मोडल छ होइन, अब ग्राहकको डिमान्ड छ भन्ने त थाहा थियो, किनभने टेलिभिजन हेरेर आएको त्यति बेलाको हेर्नुभयो भने सबै एनालगमा हेरिरहेको थिए होइन, क्वालिटी राम्रो थिएन, अनि स्पेसली रुरल एरियामा चाहिँ एक्सेसै थिएन, टेलिभिजन हेर्न मिल्ने नै अवस्था नै थिएन।
हजुर। हो। हो।
त्यो अवस्थाकोले हेर्दाखेरि अपर्च्युनिटी चाहिँ एकदम ठुलो अपर्च्युनिटी देखियो होइन।
अँ।
अनि नयाँ टेक्नोलोजी थियो, त्यो हिसाबले अपर्च्युनिटीको वाइज चाहिँ एकदम गजबको देखियो।
अँ।
तर त्यसको इन्टिग्रेट डिटेल्सहरूको बारेमा चाहिँ जस्तो भनौँ न, यो टेलिभिजन बेचेको जस्तो होइन, प्रडक्ट बेचेको जस्तो होइन, सर्भिस बेच्नुपर्ने हो भन्ने कुराहरू यसका चाहिँ कम्प्लेक्सिटिजहरू हुन्छन् होइन।
अँ।
अब छाता इन्स्टल गर्नुपर्ने हुन्छ, त्यो टेक्निकल नोहाउ हुन्छ नि।
अँ। हो।
मैले यहाँको अर्थ स्टेसन तपाईँले हेर्नुभयो होला, त्यहाँको मात्र भने होइन, त्यो इन्स्टलेसन त बाहिरको मान्छे आएर इन्स्टल गरिदियो होइन, त्यसपछि हामीले त्यहाँबाट पनि सिक्दै गयौँ, त्यो पोसिबल थियो।
हो। ए अँ।
तर यो त गाउँ गाउँ ठाउँ ठाउँ गएर इन्स्टल गर्नु पऱ्यो।
अँ।
हाम्रा टेक्निकल कोही मान्छे रेडी त थिएनन्, तिनलाई रेडी बनाउनु पर्ने थियो है।
हो। हो।
अब इन्स्टलरहरू पनि रेडी हुनु पऱ्यो नि। त्यो इन्स्टलेसनको टाइम जुन छ नि, लर्न गर्ने टाइम हामीले गर्ने मात्र कुरो भएन, यो त चाहिँ हामी लाखौँ कस्टमर बनाउने भनेर हामी हिँडिरहेछौँ होइन।
हो। हो।
अनि त्यो लाखौँ कस्टमर बनाउने बेलामा त्यो त सिक्नुपर्ने टाइम लाग्छ नि, त्यो टाइमलाई चाहिँ हामीले मिसक्यालकुलेट गरियो क्या है।
अँ। अँ।
अनि अब ती कुराहरू भए, जस्तो अब कन्टेन्टकै कुराहरू भए, कसरी चाहिँ हामीले डिल गर्नुपर्छ भन्ने कुरा थाहा भएन, हामी चाहिँ ओभर कन्फिडेन्ट भइयो होइन।
अँ। ए हजुर।
जस्तो हामीलाई फर इक्जाम्पल सेटेलाइट हामीलाई स्पेस भए मात्र पुग्यो होइन, त्यसलाई हामीले कति पैसा तिर्नुपर्ने हो भन्ने समयभन्दा पनि यो पैसा हामी पक्कै पनि कमाइन्छ, तिर्न सकिन्छ, नो बिग डिल भन्ने हिसाबले अगाडि बढियो क्या।
अँ। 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 अँ।
अनि सेटेलाइट स्पेसको कुरा, सेटेलाइटसँग भेन्डरसँग कुरा गर्नेदेखि लिएर हरेक उसमा हेऱ्यो भने एकदम नयाँ भएको भएर, सबैजनालाई नयाँ भएको भएर, यो हुन त धेरै जसो नयाँ बिजनेसमा यस्ता कुराहरू हुन्छन्, नहुने होइन होइन, नलेज कम हुन्छ, त्यसले गर्दाखेरि अलिकति ओभर स्पेन्ड चाहिँ भइरहेको हुन्छ।
हुन्छ। अँ।
तर यो अलिकति लार्जर स्केलको प्रोजेक्ट हो भन्ने कुरा चाहिँ त्यति बेला बुझिएन।
उम्।
हामीहरूको एक्सपेक्टेसन के थियो भने त्यो चाहिँ
अँ।
दसैँभित्रमा नै 50-60 हजार कस्टमर चाहिँ बनिसक्छन् भन्ने चाहिँ एउटा एक्सपेक्टेसन थियो क्या।
अँ। अँ।
त्यसले चाहिँ अनि सस्टेनेबिलिटी ल्याइहाल्छ भन्ने थियो।
अँ।
तर त्यसरी भनिहालेँ नि, त्यो पहिलो महिना हामी चाहिँ हुने बित्तिकै जुन बेलादेखि हामीले कमर्सियल अपरेसन गऱ्यौँ नि, त्यो गर्ने बित्तिकै हामीले के थाहा पायौँ भने यो त एकदम खर्चिलो रहेछ, अर्को महिनाको त पेमेन्ट पठाउनु पऱ्यो होइन, त्यो त इन्कम जेनेरेट त हुन त टाइम लाग्ने रहेछ।
हजुर। हो। हो। अँ। हो।
हामीले अब पठायौँ जस्तो भनौँ न, हामीले इन्स्टल गऱ्यौँ तर ग्राहकसँग पैसा लिने सिस्टम थिएन।
अँ।
इक्जाम्पल भनेको नि, ग्राहकसँग पैसा नलिने बित्तिकै त के भयो त, यता सेटेलाइटलाई पैसा तिर्नु पऱ्यो, यता कन्टेन्टलाई पैसा तिर्नु पऱ्यो होइन, क्यास फ्लोमा त धक्का हानिहाल्यो।
अँ। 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 अँ।
ल एक महिना त धान्यो धान्यो, सेकेन्ड मन्थदेखि गर्न सकिन्छ कि भन्दा सेकेन्ड मन्थ पनि यति चाँडै आयो
अँ। अँ।
होइन, सोचेको भन्दा धेरै चाँडै चाँडै आइदियो नि त।
अँ।
अनि आउँदाखेरि फेरि चाहिँ ग्राहक चाहिँ 5-7 हजार ग्राहक त बनिसकेका थिए, तर रेभेन्यू कलेक्ट गर्ने माध्यम चाहिँ बनिसकेका थिएन है।
उम्। अँ।
यो खालको चाहिँ हामीले चाहिँ अलिकति थट आउट, अलिकति प्लान गरेको भए त्यो अवस्था चाहिँ दुइटै कम्पनीलाई भयो होइन, हाम्रो कम्पनीलाई मात्र होइन।
अँ। अँ।
त्यसमा हामीले सेटअप बक्स बेच्नु पर्थ्यो, छाता ल्याउनु पर्थ्यो होइन, अनि त्यो आफै एउटा महँगो चाहिँ इक्विपमेन्ट थियो, अनि त्यसलाई हामीले फेरि बेच्नु पऱ्यो, प्लस अनि ग्राहकसँग चाहिँ मन्थली फेरि पैसा लिइराख्नु पऱ्यो।
अँ। हो। छाता ल्याउनु थियो। हो। अँ।
जबकि ग्राहक चाहिँ त्यो कुरामा अनभिज्ञ थिए। केबलमा चाहिँ सेयर गरेर चलाउँदाखेरि एउटा टेलिभिजन हेर्दाखेरि चाहिँ 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ परिरहेको ग्राहकले अब एकैचोटि चाहिँ 6-7 हजार पैसा लगाएर इन्स्टल गर्नुपर्ने, अनि इन्स्टल गरिसकेपछि चाहिँ अनि फेरि मन्थली पनि तिर्नुपर्ने भनेपछि त यसले चाहिँ एउटा त्यहाँनिर ऊ देखाइहाल्यो।
हो। अँ। हो।
त्यो बाहेक अरू टेक्निकल कुराहरू थिए, रिचार्ज गराउनु पर्ने थियो, त्यो सिस्टम चाहिँ फेरि ग्राहकले पनि सिक्नु पऱ्यो नि त कसरी रिचार्ज गर्ने, त्यो टाइम के एउटा जुन टाइम फ्रेम छ त्यसलाई चाहिँ हामीले क्यालकुलेट गरिएन छ भन्ने कुरा मैले बुझ्छु होइन।
अँ। अँ। अँ।
जस्तो भनौँ न, त्यसमा हामीले चाहिँ एक वर्षसम्म चाहिँ हामीले एउटा प्लानिङ गरेर गर्दा भए सायद हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो पनि पर्दैन थियो होला।
हो
अनि सेटेलाइटको खर्च ठुलो थियो, महँगो थियो।
हजुर
अनि हामीलाई के भयो, हामीले सेप्टेम्बरमै, मेरो विचारमा दसैँ पनि सेप्टेम्बरमै पऱ्यो होला, दसैँ ताका नै हामीले के थियो भने यो दुईवटा कम्पनी चाहिँ टिक्दैन भन्ने कुरा चाहिँ हामीले त्यति बेला रियलाइज गरिसकेका थियौँ। त्यही भएर एउटा चाहिँ मलाई एकदम खुसी लाग्छ क्या, त्यति बेलाको बोर्ड मेम्बरहरू होइन जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एकदम प्रुडेन्ट डिसिजन गर्नुभयो है। किनभने त्योभन्दा अगाडि एकदम झगडा झैँ झगडा थियो नि त होइन।
हो
अब यो के अरे कन्टेन्ट कसले ल्याउने, एक्लैले लिएर आउने, अर्कोलाई दिँदै नदिने, अर्कोलाई किल स्ट्राटेजी, आफू मात्र बाँच्ने, अर्को चाहिँ वाइप आउट हुने अथवा दुःख कसरी पाउने भन्ने त्यस्ता स्ट्राटेजीहरू पनि अप्नाएको बेला थियो होइन।
हो हो
अनि त्यस्तो बेलामा चाहिँ इमिडिएटली यो व्यवसायलाई चाहिँ टिकाउनलाई दुईजना मिल्नुपर्छ भनेर जुन डिसिजन भयो नि, त्यो डिसिजन गर्ने जुन प्रुडेन्ट डिसिजन गर्ने चाहिँ त्यति बेलाको बोर्ड मेम्बरहरू दुइटै टिमको बोर्ड मेम्बरलाई मान्नै पर्छ।
हो हो हो
त्यसपछि हामी इमिडिएटली नै अगाडि कुरा अगाडि बढिहाल्यो।
हो
फेब्रुअरी 2011मा चाहिँ मर्ज भएर हामी चाहिँ अपरेसन अगाडि बढाइसकेका थियौँ।
हजुर ए हजुर
2010मा 10को अगस्तमा सुरु भएर त्यसरी भयो। त्यसरी हामी अपरेसन बढाइसकेका थियौँ। त्यसपछि पनि क्यास फ्लो चाहिँ रिक्वायरमेन्ट हुन्छ भन्ने कुरा अलिकति बुझिसकेका थियौँ। अब त्यसपछि अर्को एउटा फेरि ऊर्जा मिल्यो, फेरि थप लगानी गरियो। अनि त्यो लगानी गर्दा पनि अझै पनि चाहिँ अप्ठ्याराहरू छन् भनेर त बुझिसकेका थियो, त्यो अनुसारको रिजल्ट आइरहेको थिएन।
हो हजुर
त्यसपछि हामीले चाहिँ यो ताइवान हङकङ स्ल्यास हङकङको चाहिँ एउटा कम्पनीसँग फेरि उनीहरूलाई हामीले भित्रायौँ एज एन इन्भेस्टर।
हो हो हो
अनि त्यसले चाहिँ हामीलाई सहयोग के गर्यो भने उनीहरू setup box manufacturer, setup box मात्र होइन, त्यहाँका कम्पोनेन्टहरू छन् नि जुन हामीले चाहिँ हार्डवेयर कम्पोनेन्ट छन्, त्यो कम्पोनेन्टका म्यानुफ्याक्चररहरू पनि उहाँहरू भएको भएर हामीलाई चाहिँ अब के भयो अलिकति सहज चाहिँ एउटा त इन्भेस्टमेन्टको उसले आएर काम गर्न सहज भयो, एट the same time चाहिँ त्यो टेक्नोलोजीमा पनि
हो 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 हो
उनीहरूको चाहिँ एक्सपर्टिज पनि आएको भएर अलिकति सजिलो भयो। त्यसपछि हामी 2011देखि हामीले सुरु गऱ्यौँ भनौँ न, अब उनीहरू आइसकेपछि।
हो
तर त्यही पनि ग्राहकको सङ्ख्या चाहिँ पुगिरहेको थिएन, ग्राहकलाई महँगो लाग्थ्यो होइन।
हो
अब ट्रेडिसनल एउटा तरिकाले हेरेर आएको मान्छेलाई राम्रो छ भन्यो भने पनि समय लाग्छ क्या, यो चाहिँ अब युनिभर्सल कुरा हो त्यो। जस्तो नपुगेको ठाउँमा पनि कस्तो भने जस्तो गाउँमा पनि सबभन्दा पहिला चाहिँ इनिसिएटर्सहरू नै हुन्छन् क्या, त्यो फलोवर्सहरू त पछि नै आउने हो।
हो हो हो
त्यहाँ पनि जस्तो गाउँको मुखियाले होइन, उनीहरू अरूले त आँटै गर्ने कुरा भएन, के हो कसो हो होइन, जानेको कुरा हो कि होइन भन्ने थियो।
हो गर्ने
त्यस्ता मान्छेहरूले चाहिँ गाउँका चाहिँ अलिकति
हो चिनिएका गण्यमान्य।
चिनिएका गनिएका गण्यमान्य मान्छेले चाहिँ पहिला राख्नुभयो। सहरमा पनि के थियो एकदम के भन्छ सर्भिसेस एकदम पुवर थियो, केबलको सर्भिस पुवर थियो।
अँ
त्यहाँ पनि चाहिँ हामीलाई पेनेट्रेट गर्न खासै गाह्रो भएन।
अँ
तर साँच्चीकै भन्ने हो भने त्यति बेला हामीहरूको सर्भिस वाइज चाहिँ हाम्रो पनि त्यो सिक्दै गर्दा सुरु सुरुमा अलिक पुवर थियो कि
अँ
टेलिभिजन भ्युइङ क्वालिटी होइन कि जस्तो अब केही प्रब्लम भयो भने सल्युसन दिने, सर्भ गर्ने कुराहरू चाहिँ एकदम कम थियो।
अँ त्यसलाई सल्भ गर्नु।
जस्तो भनौँ न कल सेन्टर चाहिँ त्यति राम्रो थिएन, अब फोन गऱ्यो भने फोन बिजी हुने अथवा चाहिँ फोन उठायो भने पनि यहाँ एन्सर दिन नसक्ने यस्ता हुन्छन् नि।
अँ
त्यो सर्भिसमा चाहिँ हाम्रो अझै अलि ल्याकिङै थियो।
अँ
अनि मैले भनिहालेँ नि इन्स्टलर पनि प्रपर इन्स्टलर इन्स्टल गर्न जान्ने मान्छे थिएनन्, गएर राम्रोसँग इन्स्टल गरिदिँदैन, अनि प्रब्लम केही पर्छ होइन, अनि अब टेलिभिजन आएन अथवा चाहिँ केही इस्यु भयो भन्यो भने ग्राहक चाहिँ असन्तुष्ट हुने अवस्था थियो क्या त्यति बेला।
अँ अँ अँ
अनि त्यसपछि 2011मा उहाँहरू आइसकेपछि पनि अर्को 2-3 वर्षसम्म चाहिँ स्ट्रगलिङ फेजमै थियो। 2015सम्मै भनौँ न, अब हामीले म सधैँ इन्भल्भ थिएँ,
अँ अँ
विभिन्न चाहिँ सिइओ पनि ल्याएर डिफ्रेन्ट स्ट्राटेजीहरू चाहिँ अप्नाइयो। एउटा के चाहिँ राम्रो थियो भने ग्रोइङ थियो सधैँ, त्यो ग्रोइङ भइरहेको तर ब्रेक थ्रु चाहिँ भइसकेको थिएन।
अँ
2015मा चाहिँ बोर्डले मलाई एज अ सिइओ त्यति बेला चाहिँ मा प्रस्ताव गर्यो।
अँ
म चाहिँ खास काम गर्दा गर्दै मैले अब मैले पनि अरूतिर चाहिँ यहाँ छोडेर निस्केको अवस्था थियो।
अँ
उहाँहरूले फेरि ल आउनु नि त एकचोटि के छ विचार भन्नु, मलाई चाहिँ त्यो सुरुदेखि इन्भल्भ भएको भएर
हो।
एउटा त टिमसँग पनि राम्रो न्याक होइन, अनि अर्को कुरा चाहिँ अब यसरी एउटा आइडिया चाहिँ एउटा यसरी गर्न सक्यो भने हुन्छ भन्ने खालको एउटा मेन्टालिटी चाहिँ थियो कि मैले प्रिपेयर्ड थिएँ भनौँ न।
हो। अँ, अँ, अँ,
अनि ल भनिसकेपछि मैले ल यसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ गरेपछि 2015मा मैले जोइन ब्याक गरेँ भनौँ न एज अ सिइओ।
अँ,
त्योभन्दा अगाडि म सेल्स एन्ड मार्केटिङ डिरेक्टर थिएँ।
अँ।
अनि फेरि जोइन गरिसकेपछि ठ्याक्कै त्यति बेला म जोइन गरेको 2 हप्तामा भुइँचालो आयो है 2015मा।
ए अँ, ए अँ, अँ,
अनि हामी सेटेलाइट पनि परिवर्तन गरिरहेको थियौँ है, एकदम हर्कुलस टास्क थियो।
ए हजुर,
अनि तर त्यसले हामीलाई दुईवटा अपर्च्युनिटी दियो।
ए हजुर,
एउटा त्यो भुइँचालो गइसकेपछि पनि टेलिभिजनको कतिको रिक्वायरमेन्ट छ भन्ने कुरा चाहिँ गाउँ गाउँमा जहाँ भुइँचालो गयो भनौँ न, सहरमा त देखिने ठ्याक्क प्रष्ट देखिने कुरो भएन, तर रुरल एरियामा चाहिँ टेन्टमा बसेर पनि त्यो टेलिभिजन चाहिँ हेरेर आएको होइन, त्यो भएर त्यसको इम्पोर्टेन्सको कुरा पनि बुझियो।
अँ, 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 अँ,
अनि अर्को भनेको चाहिँ हामीले सेटेलाइट परिवर्तनको उसमा थियौँ, दोसाँधमा थियौँ।
हजुर,
त्यो गर्दा चाहिँ हाम्रा जुन टेक्निसियनहरू छन् नि, उनीहरू चाहिँ हरेक घर पुगे त्यति बेला।
अँ, अँ, उम्, हजुर,
त्यो छाता घुमाउनु पर्ने, माइग्रेसन गर्नुपर्ने, माइग्रेसन भन्छ टर्म चाहिँ, त्यो छाता घुमाउनु हरेक ठाउँमा पुगेँ।
हजुर,
अनि त्यो पुग्दाखेरि चाहिँ ग्राहकसँग एउटा अर्को टच भयो क्या।
हजुर, अँ, अँ,
त्योभन्दा अगाडिसम्म केही इस्युजहरू भएकोहरू पनि धेरै कुरा हामीले थाहा पाउनु पाइयो।
अँ, अँ,
खर्चिलो थियो, आफ्नो ठाउँमा छ होइन, तर त्यसले एउटा चाहिँ हामीलाई ग्राहकका चाहिँ कुराहरूलाई अलिकति एड्रेस गर्ने, सेटेलाइट पनि पहिलाको भन्दा राम्रो सेटेलाइट हामीले ल्यायौँ।
उम्, हजुर,
अनि इम्प्रुभमेन्ट्सका कुराहरू पनि धेरै कुराहरू भए।
अँ,
त्यसपछि अरू पनि हामीले ठुलो इन्भेस्टमेन्ट गऱ्यौँ सफ्टवेयरमा,
ए हजुर,
यो के अरे कल सेन्टरमा होइन।
हजुर,
अहिले नेपालको अब हामी त प्राउडली नै भन्छौँ, नेपालको वान अफ the best चाहिँ कस्टमर सर्भिस सेन्टर छ हामीसँग।
अँ, अँ,
कति चाहिँ अब कम्पनीहरूले, यहीँका एक्जिस्टिङ कम्पनीहरूले इभन बाहिरकाले पनि आएर कसरी चलाइरहेछ भने हेर्न आउँछन् क्या होइन, के रहेछ कस्तो रहेछ सिस्टम भनेर हेर्न आउँछन्।
अँ,
बिलिङ सफ्टवेयर पनि हामीले चेन्ज गऱ्यौँ। त्यसपछि चाहिँ त्यो एउटा चेन्ज भनौँ न, एउटा स्पिडमा गइरहेको कम्पनी अब अलि फरक किसिमले गयो भन्नेको चाहिँ त्यहाँ त्यति बेलादेखि चाहिँ ग्राहकलाई पनि महसुस भयो।
उम्, उम्,
त्यसपछि हामीले अनि त्यसपछि डिजिटलाइजेसनको कुरा पनि आयो, सरकारले पनि लिएर आयो। अब हामी त पहिलेदेखि 2010देखि नै डिजिटल भइयो।
अँ, अँ,
अनि सरकारले पनि त्यो कुरालाई पनि इन्डियामा चाहिँ एकदम व्यापक रूपमा आइसकेको थियो।
हजुर,
अब यहाँ चाहिँ डिजिटलाइजेसन भने पनि अब हामी नै आतुर भएर गरिसकेको भएर सरकारको जुन त्यो प्रोसेस छ त्यसमा पनि हामीले पनि घचघच्यायौँ, एट the same time यो थ्रु पनि भयो।
उम्, हजुर,
अब अहिले सायद अब एनालगमा चाहिँ नेपालमा हेर्ने चाहिँ एकदम लिमिटेडै होला होइन।
अँ, अँ,
अनि त्यो भइसकेपछि त्यो डिजिटलाइजेसनले गर्दा पनि ट्रान्सफर्मेसन धेरै भयो, ग्राहकहरू चाहिँ हामीप्रति आकर्षित हुने पनि भयो। त्यहाँदेखि चाहिँ अलिकति स्मुथ भनौँ न 2016, 17 इभन 18सम्म पनि डिजिटलाइजेसनलाई नै हामीले चाहिँ मुख्य रूप बनाएर गएका थियौँ। त्यसले गर्दा सबैलाई बेनिफिट भयो, सरकारलाई राजस्व सङ्कलनमा बेनिफिट भयो।
हजुर,
अब यो चाहिँ अनरेगुलेटेड मार्केट थियो होइन, लाइसेन्स लिन पर्ने भए पनि ग्राहक कति सङ्ख्या छन् थाहा नपाउने सरकारले, अब ट्याक्स बुझाउने चाहिँ त्यो माध्यमहरू थिएनन्।
हजुर, हजुर, थाहा अँ, अँ,
एउटा चाहिँ फर्ममा भरेर भनौँ न, एउटा केबल कम्पनी भयो भने एउटा फर्ममा भरेर 1 लाख कस्टमर छन् भने पनि 5,000 भनेर भरिदियो भने उसले 5,000को मात्रै चाहिँ ट्याक्स बुझायो, भ्याट कलेक्सन गरेको छ, भ्याट बुझाएको छैन, त्यस्तो अवस्था थियो।
अँ, अँ, अँ,
अब त्यो चाहिँ सबै चाहिँ अब सिस्टममा आयो।
अँ,
हामीले त्यति बेला पनि चाहिँ इभन क्याम्पेनै गरेका थियौँ कि हामीले चाहिँ यति पैसा हामीले भ्याट तिरिरहेछौँ होइन, यति पैसा हामीले ट्याक्स चाहिँ तिरिरहेछौँ, त्यस कारण यो डिजिटलाइजेसनमा चाहिँ यसरी जानुपर्छ।
ए हजुर, ए हजुर, अँ, हो,
त्यो गयो भने चाहिँ 3 फोल्ड्स 4 फोल्ड्स चाहिँ सरकारलाई राजस्व वृद्धि हुन्छ